विगत केही दिनदेखि यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यहाँ हजारौं यात्रुहरू अल्पत्रमा परेका छन्, हजारौं सवारी साधनहरू जाममा लामबद्ध रहेका छन्।
कोही खाएर बसे, कोही नखाई बसे।
दर्शकवृन्द नमस्कार, कार्यक्रम पावर विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो भीम भूषाल। हामी आज पनि एउटा फरक विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। आज हामी नवलपुर जिल्लामा रहेका छौँ, पुर्व-पश्चिम राजमार्गमा। विगत केही दिनदेखि यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यहाँ हजारौं यात्रुहरू अल्पत्रमा परेका छन्, हजारौं सवारी साधनहरू जाममा लामबद्ध रहेका छन्। यसलाई खुलाउनको लागि प्रहरीले, स्थानीयले, प्रशासनले, सम्बन्धित निकायले तदारुकता देखाए पनि पानीको अगाडि कसैको केही लाग्न सकेको छैन। चाइना स्टेट कन्स्ट्रक्सनले 2075 साल पौष महिनामा यसको सम्झौता गरेको थियो, तर कामको अहिलेसम्मको अवस्था हेर्दा मात्रै 20% काम सम्पन्न भएको छ। यो काममा तदारुकता किन देखाइरहेको छैन, किन सक्रियताका साथ काम सम्पन्न गर्नको लागि खोजिरहेको छैन? विशेष गरी आज हामी यहाँ स्थानीयले पाइरहेको दुःख र यात्रीहरूले भोग्नु परेको सङ्कटको विषयलाई आजको कार्यक्रममा मुख्य प्राथमिकता दिएका छौँ। कार्यक्रम हेर्दै रहनुहोला। दर्शकवृन्द, यो देखिएको दृश्य नवलपुरको थुम्सी स्थित यस गैडाकोट क्षेत्रको हो। यहाँ डाइभर्सनलाई बाढीले बगाएर पटक पटक यात्रुहरूलाई समस्या भोग्नु परिरहेको छ। गत बिहिबार साँझ 8 बजेको समयमा यस डाइभर्सनलाई बाढीले बगाएको थियो। त्यसपश्चात यातायात पूर्ण रूपमा अवरुद्ध बन्न पुग्यो र शनिबार साँझ केही मात्रामा यात्रुहरूलाई आवजावत गराउनको लागि प्रहरीले, प्रशासनले तदारुकता देखाए पनि फेरि निरन्तर परिरहेको वर्षाले यो बाटो पुनः अवरुद्ध हुन पुग्यो। यहाँ बिरामीहरू हिँडाल्नको लागि एम्बुलेन्स समेत सहज रूपमा सञ्चालन हुन सकिरहेको छैन। यहाँ यात्रुहरू विगत 5-6 दिन अगाडिदेखि रोकिएर बसिरहनु परेको छ। कतिपय यात्रुहरू पैदलै गन्तव्यसम्म पुग्नको लागि अगाडि बढेका छन् भने कतिपय यात्रुहरू यो बाटो बन्ला र आफू घरमा या आफ्नो गन्तव्यमा पुग्न सकिएला भनेर पर्खिएर बसिरहेका छन्। हिलोको दलदलका कारण गाडीहरू फँसिरहेका छन्, त्यहाँ अगाडि बढ्न सकिरहेको अवस्था भने छैन। अझै केही दिन लाग्नेछ, अवश्य पनि घाम नलाग्दासम्मको समयमा भने यहाँ बाटो सहज रूपमा बनाउनको लागि असमर्थ रहेको प्रहरीले हामीलाई जानकारी गराएको छ। तर पनि यसलाई थप अगाडि बढाउनको लागि, यस जामलाई खुलाउनको लागि भने प्रहरी सक्रियताका साथ अगाडि बढिरहेको छ। निरन्तर यो झरीमा रुच्दै सवारी साधनहरूलाई अगाडि बढाउनको लागि त्यहाँ केही डोजरहरू समेत राखिएको छ र गाडीहरूलाई धकल्ने प्रयास समेत भइरहेको छ। यसरी नै गाडीहरू कटाउने क्रम जारी रहेको छ। केही एम्बुलेन्सहरूलाई पनि यसरी नै कटाइएको छ र विगत 6-7 दिन अगाडिदेखि यस क्षेत्रमा निरन्तर रूपमा परेको वर्षाका कारण सवारी अवरुद्ध भइरहेको छ।
सवारी चालक केही स्थानीयहरू विगत 4-5 दिनदेखि यही क्षेत्रमा रहिरहनु भएको छ। एकजना दाइ हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ नारायण कोइराला हो। मेरो घर चाहिँ उदयपुर हो। म चाहिँ महेन्द्रनगरबाट गाडी लिएर आएको वीरगन्जको लागि। महेन्द्रनगर वीरगन्जको गाडी चलाउँछु। म 10 गते रातिदेखि आएर बसेको हो। हामी अहिलेसम्म पार हुन सकेको छैन। हामीलाई चाहिँ ट्राफिकहरूले यहाँ अगाडि मुखमा आउन नदिएर 3-4 किलोमिटर पछाडि नै रोकेको थियो। 2 दिनसम्म हामी पछाडि नै पछाडि नै बसेका छौँ। अगाडि बस आउनै सकिरहेको छैन। आज पनि आउला नआउला कुनै भरोसा छैन। हामी खाइ नखाइकन बसिरहेका छौँ यहाँ। आज चाहिँ पास हुन्छ कि भन्ने आशा छ हामीलाई, त्यति मात्रै हो।
जस्तो यो 2-3 दिन 3-4 दिनभित्र तपाईँ बस्दै गर्दाखेरि यहाँको असहजता चाहिँ के भोग्नु पर्यो?
यहाँ असहजता चाहिँ भनेको तपाईँलाई साना गाडी र मोटरसाइकलहरू चाहिँ भित्र छिरेको छिरै गर्ने, ठुलो गाडीले चान्सै नपाउने। ठुलो गाडीहरूले चाहिँ अब छिरायो भनेदेखि ट्राफिकहरूले जरिमाना गर्छु, यो गर्छु भन्ने, अनि साना गाडीहरू चाहिँ छिनछिन घरिमा आएर ऊ चाहिँ 2 घन्टा पनि बस्दैनन् जाममा। यहाँ ठुला गाडी चाहिँ भने 4-4 दिन 5-5 दिन बसिरहेका छन्।
जस्तो गाडीमा अरू सवारी यात्रुहरू छन् कि छैनन्, के छ अवस्था? 4-5 दिन भइसक्यो आएको पनि, अनि खाना बस्नको व्यवस्थापन कसरी मिलिरहेको छ या छैन, के छ अवस्था?
खाना बस्नको त कोही खाएर बसे, कोही नखाइ बसे। हिजो आज बिहानसम्म चाहिँ मेरो गाडीमा थिएँ होइन। आज बिहानसम्म पनि यो स्थिति हेरेर चाहिँ केही पार लाग्दैन भनेर आज चाहिँ तातै चाहिँ सबै गए।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
यहाँ ठुला गाडीहरू सञ्चालनको लागि अहिले तत्काल भने अवरुद्ध नै रहेको छ, तर साना केही सवारी साधनहरूलाई भने प्रहरीले जसोतसो अगाडि बढाउन खोजिरहेको छ।
यो नवलपुरको गैडाकोट क्षेत्र हो, जहाँ पुर्व-पश्चिम राजमार्ग विगत केही दिनदेखि, विगत 4-5 दिनदेखि यो सडक अवरुद्ध रहेको छ। यहाँ बनाउनको लागि, यस सडकलाई मर्मत गर्नको लागि पटक पटक कन्स्ट्रक्सनहरू लागि परे पनि, प्रहरी प्रशासनहरू लागि परे पनि यो काम सम्पन्न हुन सकिरहेको अवस्था भने छैन। यहाँ हजारौँ यात्रुहरू अल्पत्र पर्नु परेको छ। कतिपय यात्रुहरू आफ्नो गन्तव्यको लागि पैदल अगाडि बढिरहेका छन्। सवारीहरू लामबद्ध रहेका छन्। 6-7 किलोमिटरको पूर्व पश्चिममा क्रमिक रूपमा लाइन रहेको छ। प्रहरीहरूले आफ्ना इलाका प्रहरी कार्यालय अगाडि, विभिन्न अस्थायी प्रहरी पोस्टका अगाडि सवारीहरूलाई रोकिएको छ। तर यो सडक भने अझैसम्म बन्न सकेको छैन। निरन्तर वर्षा परिरहेको छ। डाइभर्सन निर्माणको कामले तीव्रता पाइरहेको छ, तर पनि डाइभर्सन भने मर्मत सही तरिकाले हुन सकेको छैन, या भनौँ सवारी चल्न सक्ने हिसाबले डाइभर्सन बन्न सकेको छैन। कारण हो यही वर्षा, जुन वर्षाले गर्दा डाइभर्सन पटक पटक बगाइरहेको छ। यहाँ प्रशासनले बारम्बार ताकेता गरे पनि यो चिनिया कम्पनीले आजसम्म पनि यो बाटो निर्माणको काम सम्पन्न गर्न सकेको छैन। अझ भनौँ अब केही महिना मात्रै बाँकी छ, अब करिब 20-22 महिनाको समयावधि बाँकी छ यो सडक निर्माणको काम सम्पन्न गर्नको लागि। तर हालसम्मको अवस्था हेर्ने हो भने करिब 20% पनि काम सम्पन्न भइसकेको अवस्था भने छैन। यसर्थ अझै कति दिनसम्म यहाँका स्थानीयले, हजारौँ यात्रीहरूले दुःख पाइरहनु पर्ने हो। सरकार यसतर्फ समयमै ध्यान आकर्षण होस्। गण्डकी प्रदेशका मुख्यमन्त्री यसै क्षेत्रको हुनुहुन्छ। यही गैडाकोट क्षेत्रमा नै उहाँको बसोबास, उहाँको घर रहेको छ। मन्त्रीज्यू, कृपया यो हजारौँ यात्रीहरूको गुनासो र दुःखलाई मनन गरिदिनुहोला। हामी यति मात्रै भन्न चाहन्छौँ, यो सडक समयमै मर्मत होस् र हजारौँ यात्रीहरू, हजारौँ सवारी साधनहरू, सयौँ चालकहरू समयमै आफ्नो गन्तव्यमा पुग्न सफल हुन्। हाम्रो कार्यक्रमको तर्फबाट पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।